विभिन्न मिडियाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी महानुभावहरू र उपस्थित आदरणीय महानुभाव, वास्तवमा संक्षिप्तमा सबभन्दा पहिला सम्पूर्ण आदरणीय महानुभावहरूलाई, खास गरी मिडियाकर्मी महानुभावहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु ललितपुर महानगरपालिकाको तर्फबाट।
विश्वव्यापी रूपमा फैलिँदै गइरहेको नयाँ भेरिएन्टको कोभिड-19 नेपालमा समेत फैलिरहेको छ। नयाँ नयाँ स्वरूपमा देखिएको यो महामारी घातक रूपमा देखा परेको छ। यो महामारीका बेला ललितपुर महानगरले आफ्ना नागरिकको स्वास्थ्य र सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। नागरिकको स्वास्थ्य र सुरक्षा अहिलेको आवश्यकता, त्यसपछि मात्रै विकास प्राथमिकता भन्ने ध्येयका साथ महानगरले काम गरिरहेको छ। यसै सन्दर्भमा ललितपुर महानगरपालिकाले कोभिड दोस्रो लहरको सङ्क्रमण तीव्र गतिमा फैलिएसँगै अक्सिजन सहितको अत्याधुनिक दुईवटा आइसोलेसन सेन्टर सञ्चालन गरेको छ। महानगरपालिकाको वडा नम्बर 26 सुनाकोठी स्थित नेपाल युथ फाउन्डेसनको पोषण पुनर्स्थापन गृहमा एचडियु हाई डिपेन्डेन्सी युनिट सहितको 50 शैय्याको आइसोलेसन सेन्टरबाट सङ्क्रमितहरूले सेवा प्राप्त गरिरहनु भएको छ। त्यसैगरी वडा नम्बर 4 स्थित बागदोलमा रहेको ज्यापु समाजको वृद्धाश्रम आनन्द निकेतन भवनमा सञ्चालन गरिएको 110 शैय्याको आइसोलेसन सेन्टरमा पनि एचडियु लगायत अन्य स्वास्थ्य सुविधा थप गर्ने महानगरले तयारी गरेको छ। यी आइसोलेसन सेन्टरहरूमा मनोसामाजिक परामर्शको समेत व्यवस्था छ। पोषणविदको सल्लाह अनुसार आइसोलेसन सेन्टरमा पौष्टिक र सन्तुलित खाजा र खानाको पनि निःशुल्क व्यवस्थापन गरिएको छ। स्थानीय सरकार नागरिकको नजिकको सरकार हो। नागरिकको जीवनमा आइपर्ने प्रत्येक सुख दुःखका साक्षी हामी छौँ। तसर्थ कोभिड दोस्रो भेरिएन्ट सुरु भएपछि कोभिड सङ्क्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ।
विषम परिस्थिति छ। यो विषम परिस्थितिमा उहाँहरूले केही पनि कामहरू पनि गर्न पाउनु भएको छैन, लकडाउन छ, घरबाट बाहिर जान सक्नुभएको छैन। यो विषम परिस्थितिलाई मध्यनजर गरेर उहाँहरूलाई काज क्रिया गर्नको लागि भए पनि केही राहत मिल्छ भनेर हामीले यो खालको प्याकेज लिएर आएका छौँ भने जो कोभिडबाट हस्पिटलमा बसेर भेन्टिलेटरमा बस्नु भएको छ, आइसियुमा बस्नु भएको छ, उहाँहरूले आफू रिफर भएर आउँदाखेरि निको भएर बाहिर निस्किँदाखेरि 8-9 लाख रुपियाँ तिरेर आउनुभएको हामीले सुनिरहेछौँ, मिडिया मार्फत पनि सुनेका छौँ, हामीले बिरामीहरूसँगको फोन वार्तामा पनि हामीले यी कुराहरू सुनेका छौँ। ती कुराहरूलाई मध्यनजर गरेर हामीले कसरी उहाँहरूलाई राहत दिन सकिन्छ, त्यो राहत स्वरूप केही न केही गर्न सकिन्छ भन्ने ध्येयले हामीले 50,000 रुपियाँ अहिले उहाँहरूको लागि भनेर हामीले एउटा राहत स्वरूप छुट्याएका छौँ भने जो हस्पिटलाइज हुनुभयो उहाँहरूलाई आइसियुमा पनि राख्नु परेन, उहाँहरू हस्पिटलबाट पूर्ण निको भएर घर फर्किनुभयो भने त्यस्ता बिरामीहरूको लागि हामीले 25,000को जुन घोषणा गरिएको छ, यो घोषणाले मलाई लाग्छ उहाँहरूप्रति र जो जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको आत्मामा अब हामी पनि स्थानीय सरकार हाम्रो साथमा छ है भन्ने कुरा देखाउनको लागि हामीसँग स्थानीय सरकार सँगसँगै हुनुहुन्छ, हामी अब एक्लो छैनौँ भन्ने भान परोस् भन्नको लागि पनि हामीले यो खालको प्याकेजहरू घोषणा गरेका छौँ।